गर्यो। त्यो आज 10 दिन पुगेको छ। 10 दिनलाई युवा सङ्घले विशेष रूपमा मनाउँदैछ र आज महिलाहरूको महान चाड तीजको सन्दर्भमा शुभकामना पनि दिने र आजको सफाई कार्यक्रममा चाहिँ विशेष गरेर महिलाहरूलाई सहभागी गराउने भन्ने युवा सङ्घको लक्ष्य हो। त्यसो भएको हुनाले आज जडीबुटीदेखि गट्ठाघर चोकसम्म हामी सरसफाइ गर्नेछौँ। यो सरसफाइ सर्भिस ट्र्याकतर्फ दुवैतर्फ सरसफाइ गर्छौँ। सहभागी टिममा योभन्दा बढी टिम अझ सहभागी हुँदैछ, किनभने हामीले अलि छिटो काम सुरु गर्न गइरहेका छौँ। यो थपिँदै जान्छ। तपाईँहरू जति हुनुहुन्छ 1 2 3 4 1 2 3 4 भनेर 1 नम्बरको टिम कमरेड किरण पौडेलको नेतृत्वमा सडकको बीच भागमा जाने, 2 नम्बरको टिम कमरेड कान्ति नेतृत्वको टिममा सडकको राइट साइडतर्फ जाने। सडकको राइट र लेफ्टतर्फ गइरहेको साथीहरू एकदम के ध्यान दिने भने हामी आज सडकलाई डिस्टर्ब गर्दैनौँ, सडकलाई जाम गर्दैनौँ। त्यही भएर प्रत्येक कमरेडहरू कमसेकम 1 देखि 1.5 मिटर अथवा 2 मिटर सोसियल डिस्टेन्समा रहेर काम गर्ने। यो चाहिँ फोटो खिच्ने खालि देखाउने मात्र होइन, यो साँच्चीकै काम गर्ने हो। 2 मिटरको काम गरे पछाडि तपाईँ प्रत्येक साथी 2-2 मिटर पर जाने, कसैलाई भन्नै परेन र 2 मिटरको आफ्नो साइडको झार ओखले पछाडि सबभन्दा अगाडि गएर फेरि 2 मिटरमा बस्ने, त्यो रोटेसनमा जाने। जसले आफ्नो 2 मिटरको झार ओखल्छ फेरि सबभन्दा अगाडि जाने। सम्झिनु भयो नि? 1 नम्बरका कमरेडहरू कमरेड किरण पौडेलको नेतृत्वमा सडकको ग्रिनरीको लेफ्टतिर भक्तपुरतिर फर्किँदा लेफ्ट साइडमा बस्ने, 1-1 मिटरको ग्यापमा बस्ने, सडकलाई डिस्टर्ब नगर्ने। अनि तपाईँहरूलाई सपोर्टको निमित्त एकातिर लेफ्टतिर नेप्से म्याक हुन्छ, राइटतिर फुलबारी हुन्छ। फुलबारी र नेप्से म्याकका साथीहरू सरसफाइमा उहाँहरू प्रोफेसनल हुनुहुन्छ। भक्तपुरको सरसफाइको मुख्य जिम्मा उहाँहरूले लिएको छ। त्यही भएर काठमाडौँको तुलनामा भक्तपुर सफा छ। त्यही भएर उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै 1 नम्बर र 2 नम्बरको संयोजन चाहिँ नेप्से म्याक, खोइ नेप्से म्याकका साथीहरू ल, नेप्से म्याक र फुलबारीले 1 र 2लाई सपोर्ट गर्ने, ओरिएन्टेसन दिने, संयोजन गर्ने, के के गर्ने उहाँहरूले गर्नुहुन्छ।
लाइभ भइरहेको लाइभ
अनि तपाईँहरूले फोहोर राख्ने ठाउँ, तपाईँहरूलाई थुन्चे के के पनि नेप्से म्याक र फुलबारीले संयोजन गर्छ। त्यस पछाडि कमरेड सन्तोष रावल, खोइ सन्तोषजी फेरि कन्फ्युज नहोस् ल। अब 1 2 3 4 भन्दै पछि पछि लाग्नु पर्यो।
लाइन
अब यो माइक समाउने काम महासचिव
फिल्डमा घोप्टिनु पर्यो, तपाईँहरू जिउ घोप्टिएको हुनु पर्यो, ठाडो हुनु भएन। तपाईँहरू सबै ठाडो हुनुहुन्छ कमरेडहरू। साउन्ड सिस्टम थोरै जानु होला।
देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरूको उपस्थिति अलिक बढी छ।
काठमाडौँतिर फर्किँदाखेरि रोडको देब्रेपट्टि जानु होला, मेन ट्र्याकमा धेरै भयो र त्यहाँ देब्रेपट्टि साथीहरू कम भएको छ।
यो विशेष कार्यक्रम चाहिँ हामीले हरेक वर्ष मनाउने गर्छौँ हरितालिकाको अवसरमा। र यो वर्षको तिजलाई चाहिँ हामीले अब उपत्यकामा देखेको फोहोर मैलाको जुन समस्या छ, अब यसमा हामी यो 10 दिनदेखि लागिरहेका थियौँ। त्यो 10 दिनदेखि लागिरहँदा हामीलाई जुन किसिमको समस्याहरू पड्कियो त्यो अड्किरहँदा अथवा यहाँका नागरिकहरू जुन समस्या झेल्नु परेको छ त्योभन्दा अन्यत्र गएर अलिक फजुलको इन्टरटेनमेन्टमा जानुभन्दा एउटा प्रोडक्टिभ काममा जाउँ, रचनात्मक काममा जाउँ भन्ने हिसाबले यो वर्षको तिजलाई नै हामीले सरसफाइ विशेष बनायौँ।
कमरेडहरू यो साउन्ड सिस्टम गाडी थोरै अगाडि बढाइदिनु होला। साउन्ड सिस्टमको अगाडि मान्छे धेरै भयो, त्यसलाई गर्नु होला। यो मेन ट्र्याकमा मात्रै भोलिन्टियर साथीहरू धेरै भएको देखिन्छ, दायाँ बायाँ धेरै देखिँदैन। त्यसैले साथीहरू
अहिले यहाँ सयौँ हजारौँ जनसहभागिता यहाँ देख्न सक्नुहुन्छ। यो अरनिको राजमार्गको जडीबुटी पुलदेखि गठाघरसम्मको 4 लेनको सडक तथा किनबेल सरसफाइ गर्ने कार्यक्रम छ। त्यस पछाडि हामी त्यहाँ पुग्छौँ। त्यहाँ पुगेपछि सबैलाई धन्यवाद दिने, राष्ट्रिय स्तरीय कलाकारहरू आउनुहुन्छ, उहाँहरूको बिचमा हामी तिज मनाउने।
पिच बनाउने नाममा यत्तिकै फजुल नबनाइकन यसलाई अलिकति रचनात्मक बनाऊ भन्ने हिसाबले आजको अभियान दशौँ दिन आज हामी यसरी सडकमा
अहिले यो अब युवा सङ्घले 10 दिनदेखि फोहोर उठाउँदैछ, हुन त यहाँले भनि पनि सक्नु भएको छ। आखिर युवा सङ्घले फोहोरै उठाउनु पर्ने त्यस्तो खालको के त्यस्तो नौबत आइपर्यो अथवा के कारणले युवा सङ्घ फोहोर उठाउन लागिरहेछ भन्ने पनि आम जनमानसको गुनासो पनि छ, खास के हो?
त्यो त यहाँहरूले जनताको गुनासो त हामीले फोहोर उठायो भन्नेमा छैन। केही केही व्यक्तिहरू जसले विशेष गरी अलिक पछाडि गएर उनीहरूले एमालेका हुन् भन्ने थाहा पाउनुभयो अनि उहाँहरूले चाहिँ हामीलाई राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अहिले काठमाडौँको विभिन्न मूल स्थानहरूमा घर अगाडि थुप्रिएको फोहोरको डङ्गुरले त्यहाँ सिङ्गो टोल दुर्गन्धित बनेको थियो। बालबच्चाहरू, घरका परिवार सदस्यहरू झ्याल ढोका चुकुल लागेर बस्नुपर्ने स्थिति थियो। त्यो जुन बेला हामीले फोहोर उठायौँ, त्यहाँको त्यो घर अगाडिको चोकको फोहोर क्लियर गऱ्यौँ। त्यसपछि उनीहरू खुसी मुहारका साथ, हँसिलो मुहारका साथ झ्याल ढोका खुल्लै राखेर त्यही हामीले फोहोर सफा गरेको ठाउँमा आएर बल ब्याट लिएर त्यहाँ आएर साइकल ल्याएर जब त्यो घरका बालबालिकाहरू खेल्न थाले, त्यस पछाडि त्यहाँको माहौल नै परिवर्तन भएको थियो। एक वर्ष अगाडि मेलम्ची बगायो, मेलम्ची सिङ्गो गाउँ बस्ती बगायो। सबैभन्दा पहिला त्यहाँ राहत लिएर जाने, त्यहाँ उद्धार गरेर जाने कुनै राजनीतिक सङ्घ संस्था थियो भने त्यो राष्ट्रिय युवा संघ नेपाल। एक महिना पछाडि मनाङको एउटा बस्ती नै बगायो बस्याङ, त्यहाँ सबैभन्दा पहिला राहत सामग्री उद्धार टोली लिएर जाने कुनै सङ्गठन थियो भने त्यो राष्ट्रिय युवा संघ नेपाल नै हो। 72 सालको भूकम्प पछाडि भूकम्प आएको भोलिपल्टैदेखि हाम्रो घरमा के के सामान छन्, हँसिया होला, हथौडा होला, किल्ला काँटी होला, त्यो सबै बोकेर गाउँ गाउँ जाउँ, बस्ती बस्ती जाउँ, त्यहाँ गएर अस्थायी टहरा निर्माण गरौँ, त्यहाँ जनतालाई अस्थायी वासस्थान निर्माण गरौँ, त्यहाँ ढलेका भग्नावशेषहरू उठाउँ भन्ने उद्देश्यका साथ भूकम्प गएको भोलिपल्टै अब भुइँचाले कसरी बुझेको छ, तर हाम्रो उद्देश्य भनेको विषाक्त रूपमा हाम्रो गाउँ चोक बस्ती बस्तीमा थुप्रिएको फोहोर बाढी पहिरोले जब बर्खा हुन्छ, ठुलो अविरल पानी आउँछ, त्यो फोहोरको डङ्गुर त्यहाँ भएका किराहरूसहित विषाक्त चिजहरूसहित हाम्रो भान्सा भान्सामा पुगेकै हो नि।
सफा गरिदिनु हुन अनुरोध गर्दछौँ। राष्ट्रिय युवा सङ्घ नेपालको आज दशौँ दिन सरसफाइ अभियानका लागि कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई यो दुईटा रोतिर रहेर यो सरसफाइ अभियानमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँहरूको मिडियाले देखाएको छ, पुतलीकरण लगायतका ठाउँहरूमा चोकमा थुप्रिएको फोहोरको डङ्गुर भान्सामा पुगेको छ।
काठमाडौँको दुईटा प्रयोगमा गएर वारिपारी भएर सबैले सरसफाइमा
अनि त्यसले त भोलिपल्ट महामारी ल्याउने सम्भावना हुन्छ। त्यो सम्भावनालाई चाहिँ हामीले न्यूनीकरण गर्नु हाम्रो दायित्व हो भन्ने हिसाबले गरेको।
जुट्नको लागि राष्ट्रिय युवा संघ नेपालका सम्पूर्ण साथीहरूलाई। टाढो उठेर हिँड्दाखेरि काम गर्ने कोही राखेको छैन। तपाईँहरू सबै काममा सरिक हुनुहोला। कोही कोही कमरेडहरू स्वयंसेवकमा सरिक भइदिनु होला। सम्पूर्ण साथीहरू यहीँ रोकिदिनु होला। म यहाँ मार्क्स यो तपाईँले कम्पलसरी लगिदिनु होला।
गर्नु भएको छ। लोक छैन कमरेड साथी।
फोहोर बोक्ने गाडी पछाडि आएर चाहिँ बोकेर हाल्नु होला है, बोकेर हिँड्नु पर्दैन। त्यहाँ खनाइदिनु गाडीमा, त्यही बढाइदिन्छु अनि। यहाँ बिचमा छ,
कोही छैन, कोही।
यहाँ भएको साथीहरू अलिक बढी भएको उता जान मिल्यो नि त, उता जानुहोस् न कमरेडहरू।
गाडी रोक्नु त, गाडी रोक्नु।